उहाँको श्रीमान कसरी मैले चाहिँ के हेरेको छुइनँ भनेर चाहिँ 81 आज हामीसँग छ र आज श्रीमान र श्रीमतीको बहस हामी गर्छौँ र उहाँहरूको दिवससम्म पनि कुरो चलिरहेछ, तर यता कस्तो हुन्छ भन्ने खालको कुरा हामी यहाँ बहस गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते।
नमस्ते, सन्तोष परियार हो।
हजुरको नाम? सन्तोष परियार। 2 दिन अगाडि चाहिँ तपाईँको भिडियो मिडियामा लगाएको थियो, अलिक यता आउनु है।
हजुर।
अनि तपाईँले भन्नुहुन्छ अब दुई पक्षको कुरा किन नसुनेको भनेर मलाई कल गर्नुभएको थियो।
हजुर, मैले कल गरेँ। तपाईँहरूले एकतर्फी मात्रै यो भिडियो हाल्नुभयो, नहेरेको कुन कारणले नहेरेको? पुलिस थाना चौकी सबै गरेर मैले छोराछोरी हेर्छु भनी कागज गरी म घरबाट निस्केको 2 दिन अगाडि। म घरबाट निस्केर मेरो जेठी छोरीलाई हेर्नु जाँदा भेट्नु जाँदाखेरि उसले भने त रन्डीको छोरो उतै बस, तेरो बुइनी तेरी छोरी त्यतै मात्र हेर, त रन्डीको छोराले यता हेर्नु पर्दैन भनेर फोनमा त्यो खालको गाली वचन भएपछि म साइडमै गएँ बसेँ।
अलि यता यहाँ आउनु तपाईँ यता सुन्नु, यता दुई यता सुन्नु, दुई तर्फी जस हामीले कुरा राख्नुको लागि त तपाईँ यहाँ घरमा हुनु पऱ्यो नि त, अनि पो दुई तर्फी हुन्छ त।
हजुर,
अब आउनुभयो, अब दुई तर्फी हुन्छ।
अब दुईतर्फी म त्यसो गर्दाखेरि उसले मलाई त्यति भनी किन म घरमा नआइदिएको। 2 दिन घरमा नआउँदाखेरि मिडियासम्म आएर हजुरहरूले मेरो बेइज्जत गराउनु भयो मिडियाको अगाडि।
तपाईँ त के प्रहरीमा नि जानुभएको रहेछ, पटक पटक जानुभएको रहेछ।
कसरी प्रहरीमा पटक पटक गएँ, मलाई पटक पटक लग्ने उहाँहरूले कुटाउन पाउनुभयो भने उहाँहरू खुसी हुने, होइन भने छैन।
के किन कुटाउने चाहिँ,
कोन त किन कुटाउनु भयो? मलाई पहिला पनि यो नाक यहाँ गालामा पुग्ने अरे दिदी त्यहीँ हुनुहुन्छ, भारी पुक्को पँधेरो बनाएर बेलबारी थानाबाट मलाई कुटाएर पिटाएर थानैबाट लगेर 3 रात 3 दिन कुटाएर मलाई थानाबाट निस्केको म।
किन कुटाउनु?
कुटाउनुको कारण के छ भने म सुत्केरी हुँदाखेरि डाँडा बजारबाट छोडेर कस्तो भयो भने डाँडा बजारमा हुँदाखेरि घरमा लिम्बूको घरमा बसेको थियौँ होइन, लिम्बूको घरमा बसेको थियौँ हामी छुटेर। यो सानो नानी, यो मेरो छोरा 1 महिनाको सुत्केरी थिएँ म। सुत्केरी हुँदाखेरि मलाई कुटेको होइन, मलाई यस्तोमा चिमट्नु भएको थियो हेर्नु है। किन अब काका यस्तो घर त अब तल र माथि टाढो हुन्छ नि त, टाढो हुँदा त अब यहाँ सुतेको मान्छे त यहाँ सुन्छ नि त मान्छेले।
हेलो,
अब मैले यस्तो गरेर चिमाट्दाखेरि म सदा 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 गरेपछि मेरो आवाज निस्क्यो बाहिर
हौ होइन, थाहा छैन तँलाई यहाँ यो टोललाई के भन्छ यहाँ थाहा छैन र तँलाई?
यो के हो?
सीतापुरी टोल।
सीतापुरी टोल भन्न। अँ, सीतापुरी टोल।
को आउँदैछ?
मेरो छोरी आउँदैछ,
ए अनि
अनि सुन्नु, अनि त्यो कारणले मलाई चिमट्नु भयो हेर्नु है।
ल छिटो आइज।
सुत्केरी थिएँ मलाई, सुत्केरीमासम्म मलाई सियो यो तिघ्रामा मलाई सियोले गाडेको मान्छे हो, सियोले गाडेको। त्यो सियोले
त्यो देख्ने मान्छे को छन् कसो छन् अब सबै त्यो भन्नुपर्ने हुन्छ।
गाडेको कुरा चाहिँ मैले जेठीलाई भन्दा जेठीलाई पनि गाडेकै रहेछ, त्यही कारणले ऊ छोड्दै हिँडेको कारण त्यो रहेछ। त्यो जति मलाई भोगाएको छ नि त्यति त उसलाई थिएन।
त्यतिखेर कान्छी बुढी ल्याएको थियो कि थिएन?
कान्छी बुढी ल्याएको त सौतामाथि आए पनि सौताले यसरी नै झगडा भएर यस्तै सौतामाथि जाँदा पनि मैले यसरी बाजिनँ नि त।
यो पनि सौतैमाथि आएको, फेरि सौतैमाथि गएको। यो माइली हो मेरो बुढी।
सौता मैले जस्तै होइन, यस्तो सुन्नु कस्तो भने सौतासँग म
अहिले आएर यो बाँच्ने भएको। अहिले यसलाई पैसा 200 रुपियाँ पैसा दिनुतिर यसले म यो माथि नआउने भयो।
तपाईँ अर्को ठाउँमा पनि जानुभएको हो?
गएको
छैन, म गएको छैन।
अनि गएको भन्छ त तपाईँको श्रीमान।
कस्तो गएको छैन, कस्तो गाउँमा जाउँ न, उहाँ गाउँमा सबै गाउँको बोल्छ, उहाँको ससुराली गाउँमा 10वटा ज्वाइँ लिएर आउँछ त तपाईँ फेरि आउनुभयो भनेर भन्छ मलाई त सर।
प्रमाण निकालोस् न त, गएको हो प्रमाणित निकाल नि त। बोल्नु भन्नु भन्नु खै मैले गएको छैन, अब मैले गएकै छैन, अब
उहाँ ससुराली, उहाँ ससुराली बोराबन जाँदाखेरि मलाई त्यसो भन्छ गाउँकोहरूले।
कहाँ कुन गाउँ हौ? बोरा बनाउनुको कहाँ हो?
बोराबन भनेको तल माइती, यसको माइती घर।
अनि तपाईँ त अर्को ठाउँ पनि जानुभएको त?
म गएको छुइनँ। प्रमाण निकालोस् न त, प्रमाण निकालोस् न त।
भरे प्रमाण निस्क्यो भने
निस्क्यो भने म जान्छु, जान्छु।
जानुहुन्छ? लु तपाईँले प्रमाण
तर प्रमाण निस्किनुभन्दा अगाडि चाहिँ थाहा पायो भने चाहिँ अनि फेरि सुन्नु, थाहा पाउन्जेल चाहिँ अनि अस्ति चाहिँ किन उसले गरेन त?
यहाँ आउनु, यता यता यहाँ।
उसले चाहिँ अस्ति किन चाहिँ निस्केर हिँडेन त? उसले त प्रमाण थाहा पाएको थियो भने ऊ फुत्तै निस्केर म मिडियामा होस् कि जहाँसुकै मैले डिभोर्स माग्दा डिभोर्स दिन्थेँ नि त। अहिले त छोरी जन्मियो, अनि छोरी जन्माएर अहिले त्यसो गरेपछि उसले स्वीकारेर बसेर त्यसो गरेपछि चाहिँ अहिले मिडियामा अहिले उसले त्यसो भनेर म हुन्छ त, हुन्छ त?
यहाँबाट एउटा केटो खेदिएको छ, यहाँ सार्की छ, यहाँ एउटा बुढो अलरेडी यो घर बनाउने मान्छे नै छ, यहाँ घर बनाउने मान्छे छ, यहाँ देखिरहेको छन्, दुनियाँले देखिरहेको छ।
त्यो गल्ती कसको छ त भन्नु न? मैले त डिभोर्स मागेको नि त, मैले डिभोर्स मागेँ, पछि पनि ऊ यहाँ बस्यो होइन, बस्यो नि त।
एउटा यो प्लस्टर गराएको मलाई हो, यो
नानी त पेटमा आएको थिएन,
कहाँ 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 छ
टोइलेट मैले बनाएको।
नानी पेटमा आएको थिएन नि त।
हजुर,
यो घर? के रे?
यो घर बनाउने जोडाइ गर्दाखेरि यो मान्छे यहीँ राखेको, यहीँ बसेको, ऊ त्यो बहिनीहरूलाई सबै थाहा छ। म आउने बित्तिकै त्यो मान्छे भगायो मलाई भगायो।
होइन, त्यो त प्रमाण चाहियो नि त।
त्यो मान्छे छ यहाँ खुद यहीँ बसिरहेको छ, सबै प्रमाण यो गाउँ समाजले देखिरहेको छ त सर।
त्यो गाउँ समाजले बोल्यो भने म त्यसमा उ गरिदिन्छु होइन, तपाईँले गाउँ समाजले भनिदिनु पर्यो हो भनेर।
अँ
फेरि यता गाउँ समाजले हो भने त फेरि तपाईँ अप्ठ्यारो गर्नुहुन्छ नि फेरि।
अनि नानी चाहिँ हो भनेर थाहा पाएपछि चाहिँ नानी जन्मिने उहिले निस्केर हिँड्थ्यो नि त नि।
होइन, गाउँ समाजले यहाँ 3 वर्ष बसेको देखेको त छ नि त, अर्को लोग्ने छ भनेको छ नि त, यहाँ
अनि चौकिया पनि भनेको हो नि त, चौकिया पनि भएको हो नि त त्यो कुरा त।
के भएको?
चौकिया पनि यो फल्नासँग अर्को लोग्नेसँग गएको छ, प्रमाण छ छैन होइन, प्रमाण छैन।
अर्को लोग्ने छ। म योसँग
ल अनि प्रमाण नभएपछि नानी पेटमा हुँदाखेरि छोडेर हिँडेको सबै कुरो मिलेको होइन। नानी जन्मिँदा तपाईँले हेर्नु पर्यो, नारायण प्रसाद छोराछोरीलाई हेर्नु पर्यो भनेर छुटकारा पाएर अरू मान्छे लिएको थियो, कागजपत्र भएर त्यहाँबाट
मैले हेरेको सक्दो हेरेको, मैले सक्दो हेरिसकेको छु, हेरेको छु,
यहाँ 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 अलि यता आउनु, उता हेर्नु।
छुटेको मान्छे हो, छुटेको मान्छे हो होइन, छुटेको मान्छे।
मैले सक्दो हेरेको छु।
तर बारम्बार फेरि किन फर्केर आयो त?
तर मलाई लाग्छ अब यो होइन, त्यो ठिकै छ कि, तर यो कुरा मलाई अलिकति मन खुल्दुले भयो।
फर्केर किन आएछ? डिभोर्स किन गरेन त मलाई?
हिजो भिडियो बनाउँदाखेरि त्यस्तो कुरा आएन, अहिले भिडियो बनाउँदाखेरि यस्तो खालको कुरा आयो। अहिले गाउँलेले फ्याट्टै गाउँलेले चाहिँ भन्यो भने
तपाईँहरूले यो मेरो बेइज्जत गराउनु भइरहेछ। गाउँलेले किन भन्दैन, स्वयं भन्छ गाउँलेले, फटाफट भन्छ, यो गाउँले सबले देखिरहेको छ।
त्यही त थाहा पाएर चाहिँ किन लु उसले थाहा पायो भने उसले भन भने नानी हुँदा चाहिँ किन बस्नु त?
किन बस्यो त अरे, यहाँ तँ आउने बित्तिकै भाग्थ्यो, त्यो हुँदाखेरि म आउँदाखेरि त्यो थियो भने म त्यसलाई नि काट्थेँ, यसलाई पनि काट्थेँ होला म।
नानी हुन्जेल चाहिँ किन बस्नु? छोरी जन्मिन्जेल उसलाई किन अङ मारो त मलाई? किन अङ मारेर मलाई किन
के अरे
त्यो हुँदाखेरि म हुँदाखेरि भगाएँ यसले।
डिभोर्स दिएन? मैले डिभोर्स त मागेको हो, डिभोर्स मागेको हो नि त मैले डिभोर्स मागेको हो नि त, मागेको।
म त्यो छोरो लिएर जाँदाखेरि फेरि यहाँ तुरुन्तै बोलाइहाल्नु अरे उसले मागे, यहाँ म हिँड्ने बित्तिकै छोरो लिएर गएँ म।
डिभोर्स किन दिएन? किन मलाई चाहिँ डिभोर्स दिएन त्यसले?
कहिले
डिभोर्स मैले पहिले नै मागेको, यो मेरो छोरी नजन्मिनु नआउँदै मैले मागेको डिभोर्स।
होइन डिभोर्स माग्नेको कारण के हो?
अब डिभोर्स माग्नेको कारण के हो?
अर्को छ नि त, अर्को छ नि त सर, अर्को छ, अर्को उहाँको नि अर्को छ, त्यही भएर
मैले डिभोर्स किन माग्नु? अब मलाई हेर्दैन, कान्छी लिएर उहाँ घर जग्गा किनेर राखेको छ होइन, घर जग्गा किनेर राखेको छ, छोरालाई लालन पोषण छैन, स्कुल ड्रेस किनिदिन्न, अब केही पढाउँदैन।
उहाँको लागि केही बनिएको छैन, सबै यसकै नाममा छ सर, सबै यसको नाममा छ।
अहिले त अब सबै पहिले पनि त्यसै गरेको हो होइन।
मेरो म जानु परेछ भने मेरो दुईवटा बसाइ सर बनाइदिएको छ यहाँ
अनि नहेरेपछि त
नबोल्नु न।
यसैले बाठी भएर।
सौतासँग पहिले म पहिले मिलेरै बसेको हो होइन। मिलेर बस्दा मलाई दुईजनाले मलाई कुटेपछि म खप्नु नसकेपछि मैले आफै निस्केर मेरो नानीको जन्मदर्ता चाहिन्छ, म अरू केही खोज्दिनँ।
अनि तपाईँको श्रीमानको अनुसार त अर्कैसँग गएको छ भनेको छ, त्यो कुरा चाहिँ के हो त? त्यो चाहिँ खोलाइदिनु मलाई।
त्यो म गएकै होइन, अब गएकै होइन त,
अनि भरे गाउँले भनिदियो भने,
यो गाउँलेले भन्यो भने,
म गएकै छैन नि त, म गएकै छैन।
गाउँलेले
यो गाउँलेले भन्दा चाहिँ
प्रमाण निकाल्नु न त सँगै सबै प्रमाण निकाल्नु, प्रमाण निकाल्नु नि त, म गएकै होइन, म
फेरि हो भनिदियो भने फेरि
ए गाउँलेहरू होइन
गएकै छैन,
होइन, फेरि
होइन,
म गएकै छैन, गएकै
झुट चाहिँ नबोल्नु।
मिडियामा नआउनु, त्यहीबाट बोल्दा हुन्छ त,
छैन, म गएकै छैन।
अब यता सुन्नु है,
त्यहीबाट बोल्दा हुन्छ त। 3 वर्ष यहाँ कसले राज गरेर बसेको थियो योसँग भनेर
झुटको खेती हामी नगरौँ होइन। अलि यता आउनु, तपाईँ अलि पर पर जानुभयो।
भनिदिनु न तपाईँहरूले, बाहिरबाट भनिदिनुहोस्। 3 वर्ष यो कोसँग बसेको थियो, अनि म आउने बित्तिकै छोरी पायो, अहिले भन्नु अरे मिडियामा आएर बसेकै छुइनँ भन्नु अरे, मलाई अब जेल नेल गराउनु अरे।
अनि सुन्नु न, उहाँ त तपाईँको श्रीमती हो नि होइन?
श्रीमती त हो नि।
श्रीमती हो, म आएँ बोलायो,
3 वर्ष अरूसँग जाने बेलामा तपाईँले किन समाउनु भएन कि?
मैले उसलाई राखेको, उसको मेरो पटक पटक दिदीको कुरा सुन्छ सर, पटक पटक बिल्कुल
किन समाउनु भएन? यो कुरा मैले भन्दैछु त, मैले यही कुरा भन्दैछु त, मैले यही कुरा भन्दैछु पट्ट पटक।
तपाईँले दिदीको कुरा सुन्यो भने कि तपाईँले आफ्नो श्रीमतीलाई नराख्ने त?
दिदीको कुरा सुन्छ र दिदीको कुरा मैले लान्छु सर, म लान्छु, म ठाउँमै लान्छु, मेरो बुढी छोराछोरी म लान्छु।
त्यति बेला किन लग्नु भएन त तपाईँ?
पटक पटक छोटेर आइरहेको छ, मेरो छोरी आउँदैछ बोल्छ त, मेरो छोरीले देखिरहेको छ त, मेरो छोरीले
मलाई डिभोर्स मागेको हो त मैले, मलाई यस्तै
अनि तपाईँले होइन डिभोर्स त किन मागेको भनेको
देखिरहेको छ, अन्त
अनि मलाई नहेरेपछि चाहिँ यसको अङ्गरमा म किन बसिरहनु त?
तपाईँलाई के?
मलाई केही नै हेरेको छैन त। अनि मलाई अहिलेसम्म अहिले नानीलाई स्कुल त मैले दिदीको पैसाले लेखाएको, यसले किन लेखान्छ?
केही नै हेरेको छैन अरे। अब
तपाईँले किन अनि तपाईँको त श्रीमती हो, किन नहेरेको त?
50-60 हजार पैसा थापिरहन्छ त।
ए तपाईँले देखिराख्नु भएको छ यार, खर्च उयो भदाइलाई, भदा कहाँको त्यो भदा, यहाँ आउन भदा, मैले खर्च कहाँ लगेँ, यहाँ आउन,
अनि हेर्नु सुन्नु, अब जन्म के अरे बसाइसराई लाँदा मेरो नाम लानुको नकारण
यहाँ हो भन्दा
ओ भाइ भदा यहाँ आऊ, तिमी आउन।
के हो त? भन्नु न, बसाइसराई लाँदा मेरो लानुको नकारण चाहिँ के हो?
तपाईँको श्रीमती हो, बच्चा छ, कति छोराछोरी हो?
ए त्यो भदाइले देखिरहेको छ मैले कति खर्च गरेर कति लिएर आएको छु, सँगै काम गर्ने मान्छे छैन मसँग।
छोरा छोरी हो, 3 महिनाको छोरी, 10 वर्षको छोरा छ।
ल यहाँ आउनु पऱ्यो। अनि ल ठिकै छ, यहाँ अलिअलि पर पर जानुभयो होइन। अनि तपाईँले चाहिँ कान्छी चाहिँ किन ल्याएको?
कान्छी त उहाँ नबसेर काठमाडौँ 4 वर्ष हराएर मैले 4 वर्ष सार्कीसँग बसेको काठमाडौँ,
4 वर्ष होइन होइन होइन, म एकै वर्षमा आएको हो। म काठमाडौँ मलाई कुटीको कुटै कुटेको कुटै गरेपछि मलाई के भनौँ, म गएको हो, हेर्नु म गएको हो, मैले
कुटेको छैन, यो आफै भागेको, मेरो छोरी लिएर भागेको, यो दमकको ठाउँबाट मेरो छोरी लिएर भागेर मेरो छोरी धनकुटा कहाँ कहाँ पुऱ्याएर मैले खोज्दा यसलाई नभेट्दा यो काठमाडौँ गायब भयो सर।
होइन यो पाप जतासुकै भनोस् मलाई,
काठमाडौँ गायब भएपछि मेरो छोरी मैले धनकुटामा भेटेर यो 4 वर्ष गायब भएर निस्केको, यो
कति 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 गायब भयो, कति महिना?
होइन होइन होइन, यो पापै हो, पाप हो।
4 वर्ष गायब भएर यो ठाउँमा निस्केको, यो ठाउँमा जग्गा जमिन किनेर जोडेर बसेको रहेछ।
एकै वर्षमा म आएको यो ठाउँमा, दिदीको जग्गा मैले दिदीको सम्पूर्ण दिदीसँग म बसेको काठमाडौँ, मेरो दिदी त्यता गएको हो, 1 वर्ष गएको होइन, गएको होइन, होइन होइन होइन।
यो दमकमा सबैलाई फोन गरी गरी भन्छ म फल्नासँग बसेको, फल्नासँग गएकै हो भनेर भनिरहेको छ। मधुको आमालाई फोन गर्दा, मधुको आमालाई फोन गर्दा
तपाईँले नि यता सुन्नु है, म हुन त एकछिनमा सबै कुराहरू निस्केला होइन।
दमकमा मसँग सबै यो दमकमा पनि राखेको छ मैले यसलाई।
तपाईँहरू एक आपसमा चाहिँ प्रति आरोप आरोप होइन लाई र झुट्टो बोल्नु भयो भने तपाईँलाई नै पाप लाग्छ, यो कुरा स्पष्ट छ। मान्छे हेर्नु है, भोलिपल्ट मरिने।
मेरो त छोराछोरी 3 छोराछोरी हुन्छन्, म त मर्ने चोला हो, म त केही भन्दिनँ।
यता सुन्नुहोस्, तपाईँले होइन, तपाईँले पनि कान्छी ल्याउनु त गल्ती गरेको हो नि त।
दुईवटा छोराछोरी 3टा छोरा होइन, उहाँ नहुँदाखेरि मैले ल्याएकै हो।
कान्छीले एकै म गएको एकै महिना नभए नि त बुढी
ए बाबा,
हजुर
ल्याएको
दिवस त गरेर ल्याउनु पर्थ्यो नि त तपाईँले।
दिवस उहाँ खोज्दा पनि नआउने, भेट्दा पनि नआउने,
होइन होइन, यो
अनि अहिले मिडिया छ, पुलिस
मैले मेरो छोरी
होइन, यो पापै हो,
प्रशासन छ, अदालत छ, अनि के तपाईँ अनि डिभोर्स गर्न सक्नुहुन्न?
सक्थेँ। उहाँले भनेको अनुसार थानामा पनि गएको हो, लगेको थानामा पनि,
ए
होइन होइन,
अनि डिभोर्स भएन? अनि
थानामा भएन यसो पेट छ किन डिभोर्स गर्छ, जा गर थपको मिला भन्यो, थानाले पठाइदियो, आएँ खर्च सर्च
थानाले डिभोर्स गर्छ त?
दिएन, खर्चै त दिएन, काठमाडौँ
थानाले किन गर्थ्यो, गरेन त।
अनि थानाले डिभोर्स गर्छ भने कुन चाहिँले भन्यो तपाईँलाई?
चल्यो माइत घर गर
थानामै त हुन्छ होला त डिभोर्स, अनि कहाँ हुन्छ त?
त्यही अदालतमा हुन्छ डिभोर्स।
अदालतमा हुन्छ नि
अदालतमा किन मैले एकरो म मात्रै जाँदा त भएन होला नि त सर।
हुन्छ, किन हुँदैन? तपाईँले चाहिँ
म त यिनीहरूको ज्यान, यिनीहरूकोबाट ज्यान मलाई बचाउनु गाह्रो छ। यिनीहरूले मलाई धेरैचोटि पटक पटक हमला गराउन खोजेको छ, मान्छे
ज्यान।
होइन, तपाईँले कान्छी ल्याएपछि त्यस्तो होला नि त।
लगाइदिन्छु, कुटाइदिन्छु, पिटाइदिन्छु मलाई।
कान्छी ल्याएपछि मैले डिभोर्स मागेको हो, होइन होइन, कान्छी ल्याएपछि डिभोर्स
कान्छी ल्याएपछि कान्छीले ल्याएको 3 वर्षको 4 वर्षको छोरो अहिले हगिसक्यो मुतिसक्यो दैलो देखेर हुन्छ?
कतिवटा हगिसक्यो?
होइन होइन,
दुईवटा हगिसक्यो नि यसले, एउटा उता एउटा, दुईवटा नानी हुन्जेलसम्म चाहिँ नहेर्नु, उताको 3 वर्षको छ, अहिले यहाँको 3 महिनाको छ। 3 वर्षको छोरा हुन्जेलसम्म चाहिँ डिभोर्स।
ए परको दुईवटा हगिसक्यो? अरे तपाईँको दुईवटा हो,
अहिले आएर म यहाँ आउँदाखेरि अब
मैले कान्छी ल्याइसकेपछि चाहिँ मैले डिभोर्समा आएको हो।
जम्मा चारवटा भयो।
मैले कान्छी ल्याइसकेपछि डिभोर्समा आएको।
कान्छी ल्याइसकेपछि, कान्छी ल्याएको 4 वर्ष भइसक्यो,
तर म यसो विचार गर्दाखेरि यहाँ
म एक महिनै नभए म हिँडेको उहाँ काठमाडौँ हुँदा पनि कन्ट्याक्ट भएको होइन, कन्ट्याक्ट भएको हो।
यसले यहाँ 3 वर्ष भयो, यो अर्को लिएर बसेको 3 वर्ष यो भयो, म कान्छी लिएर बसेको उहाँ 3 वर्ष भयो।
अनि मलाई के भन्यो, किन हिँड्नु तैँले मेरो छोरी लगेर किन हिँड्छु? होइन, मैले एउटा बाउसँग एउटा छोरी बढेकी थिएँ, बढेको छोरी बसेकी थिएँ होइन। सुरक्षाको लागि त्यो आमाले किन छोरी बेचारा
अहिले आइपुग्छ त त्यो छोरी।
छोरी आउँदैछ अरे।
छोरी आउँदैछ, त्यो छोरी आउँदैछ त, ऊ आइपुग्यो छोरी पनि।
आओस् न त। तर त्यो छोरीलाई त मैले त त्यो छोरीलाई त मैले राम्रो होस् भनेर त्यसको मामासँग मैले जिम्मा लगाइदिएको धनकुटा।
मेरो छोरीलाई पटक पटक खोज्दै लगिने,
त्यसको छोरी लिएर हिँड्यो भने त मलाई त भोलि त यसले मलाई
हेर्नु है, यहाँ यसो विचार गर्दाखेरि तपाईँको पनि गल्ती छ जस्तो देखिन्छ है। अलि यता यहाँ आउनु।
कस्तो गल्ती छैन, मलाई त यसले त पटक पटक मार्न खोजिरहेको छ सर, के भन्नुभएको?
अनि नि लु एउटा कुरो यहाँ गाउँले पनि चुप लागिरहेछ होइन, गाउँले चुप लागिरहेछ।
गाउँलेले देखिराख्नु भएको छ यहाँ कुन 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 मान्छे रोएर हिँडेको छ, कुन मान्छे रोएको छैन भने मिडियाको अगाडि यो मात्र रुन पाउने?
अनि त्यस्तो हो भने त तपाईँले अब डिभोर्स पनि मागिराख्नु भएको छ, त्यसो त मलाई ठुलो शङ्का लाग्यो मलाई।
हाँ,
कस्तो शङ्का हो, हेर्नु पर्यो नि त, यसले मलाई हेर्नु पर्यो नि त।
मैले चाहिँ के गरेर हेर्नु पर्ने?
मलाई किन हेर्दैन त, पैसा किन दिँदैन, नानी किन हेर्दैन अहिलेसम्म, किन हेर्दैन अहिलेसम्म मलाई?
मैले चारवटा आँखाले हेर्नु पर्ने, पैसा नदिएको। ओइ भदाइ कहाँ गयो त्यो भदाइ? पैसा कहाँ कहाँ ल्याएर मैले कता कता लगेर राखेको थिएँ
भदै यहाँ आउनुहोस्, यहाँ पैसा कहाँ यहाँ दियो कि दिएन हामी पनि विचार गर्छौँ, हेर्छौँ, हामी सुन्छौँ कुरा तपाईँहरूको।
भदाइ?
भदै भागो तपाईँको, भदै भागो
अघि बन्यो होला नि त उनीहरूको आफन्त हो, त्यसको नागरिकता बनाइदिएको छैन अहिलेसम्म, त्यो भदाको अहिलेसम्म नागरिकता
बनाएको छैन, जन्मदर्ता
त्यही त
बनाएको छैन यो भदाको।
सबै बनाएको छ, बनाएको छैन भदाको।
तपाईँको प्रमाण पनि भागिसक्यो, अब गर्ने के हो फेरि? गाउँले नै बोल्दैनन्।
अब उता अघि भुक्याउँछु भनेको होला, भागिहाल्छ नि।
बोल्नु सक्नुहुन्छ उहाँ गएर पनि डाँडा बजारसम्म लान्छु। अनि मैले अनि बोल्दा हुन्छ, अहिले म बोल्दा पनि हुन्छ, मलाई कस्तो गरेर मलाई
लाँदा हुन्छ त, जाँदा हुन्छ त, छोरी आइज त, नानी आइज,
तपाईँहरूलाई पटक पटक चाहिँ प्रहरीमा जानुभयो र पनि मिलेन र आज
कस्तो के गरेछ भने
छोरी एकछिन त त्यहाँ नआइज, मिडियामा नआइज, अगाडि नआइज, त्यहीँबाट बोल्नु, उहाँहरूले
मिडियामा होइन। ल ठिक छ।
आइज न, किन नआउनु?
बोल्नुहुन्छ।
अनि नि तपाईँलाई चाहिँ वास्तवमा के चाहेको उहाँलाई?
लु मेरो छोरीलाई सोध्नु,
मैले के चाहेको, मलाई हेर
यसले मलाई मार्न चाहेको होइन, पैसा चाहिएको अरे,
मिलेर बस्नु,
मिलेर बस्नुभन्दा यसले मलाई हेर्नु पऱ्यो, त्यहाँको सम्पत्ति बेचेर यहीँ किन्न पऱ्यो।
पैसा चाहिएको अरे सर।
यतै म त सौताको ठाउँमा त उहाँ गएर बस्नु सक्छु, त्यसको माइतीको छेउमा गएर बस्नु सक्छु
तलपट्टि हेरेर बोल्नु। तपाईँ यता नहेर्नु न।
म त्यसको माइतीको छेउमा त गएर बस्नु सक्दिनँ त। मलाई यहीँ ल्याओस् न त लु, सम्पत्ति मलाई पनि पारिदिनु पऱ्यो। मलाई हेरेन भने चाहिँ भोलि हेरेन भने,
म किन ल्याउँछु यहाँ यस्तो यो मेरो आर्य रचना, मेरो जिन्दगी, मेरो ज्यानकै जोखिम हुने ठाउँमा किन लिएर आउँछु?
मलाई हेरेन भने
मेरो छोराछोरी दियोस्, म लिएर जान्छु।
यता सुन्नु, अनि सम्पत्ति किन बेचेर आउनु भनेको के छ त?
के छ त?
म उहाँ जान्न नि त, सौताको घर छेउमा त म जान्न नि त, उहाँ
हेर्नु सर,
नजाने।
त म जान्न, म जान्न।
उहाँ जानुहुन्न, मलाई टर्चर दिइराख्नुहुन्छ, मलाई त रन्डीको छोरो चम्चीको प्लेट उहाँ सबै चढाउने, मलाई देवी देउराली सबै उहाँ भाकल भाइ भाकल चढाउने।
म सौता कान्छी सौताकोमा चाहिँ जान्छु त म। उता उसको ऊ भइसकेको छ नि त उहाँ त, मसँग चाहिँ आउनु पऱ्यो नि त। मसँग चाहिँ सौता त जेठीसँग पो आउँछ नि त, जेठी भएकोमा आउँछन् होइन, कान जेठी त जाँदैन नि त सौता भएकोमा त।
अनि तपाईँले नि अब कान्छी ल्याइसकेपछि तपाईँले मिलाउनु किन
हजुर हेर्नुहोस्, यो नागरिकता बनाउँदाखेरि मैले मिडिया सिडिया यो खालको हिसाबले पनि मलाई थर्काउन मिल्छ। तपाईँहरू मिडियाले मलाई के गराउन खोज्नु भएको त?
यो दाइ मरेर गइसक्नु भयो त लिम्बू काका, छोरा जत्तिकै पालेको हो, पालेको साँच्चै।
हेर्नुहोस्, यो खालको नागरिकता बोकेर हिँडेको मान्छेलाई अहिले म एक दुई पैसा मलाई टुरो केटो, म गाउँमा मेरो बाउ पनि छैन, आमा पनि छैन, बाउको नाम थर थाहा नभएको नागरिकता बोकिरहेको छ। यसले मैले यसो बाइक चढेर हिँड्दाखेरि यसले मलाई अंश चाहियो भनौँ, सार्की ल्याएर 3 वर्ष यो घर बनाएर बस्नु। हेर्नुहोस्, यो घर मैले प्लास्टर गरिदिएँ, सार्की यहाँबाट फुत्तै निस्केर हिँड्यो, छोरो छोरो निस्केर गएको किन?
मान्छे के मिस्त्री लाउँदैन र, मान्छे मिस्त्री लाउँदैन
को कहाँ सुत्यो नानी छोरो भन्दै त, तेरो मम्मीसँग सुत्यो, कोसँग सुत्यो भन्दै त, भन्दै अस्ति थाना भनेको किन?
जस्तो ठाना भनेको
थानामै भनेको छ छोराले खुद,
तपाईँहरूको अलिकति यो तपाईँहरूको स्टोरी
भन्छ।
थानामै खुद भनेको छ।
नि एकछिन, तपाईँहरूको स्टोरी अलिकति ग्याजेङ म्याजेङ भयो क्या वास्तवमा।
मलाई हिस्टोरी सबै यो मेरो दिदी हो, जेठी सासू हो, सबै
सुन्नुहोस्,
होइन?
मैले भनेको। यो दिदीलाई छोडेर हिँड।
मैले बुझ्दैछु, तपाईँ बोल्दै जानु, मैले बुझ्दैछु तपाईँको स्टोरी।
तपाईँको ग्याजेङ म्याजेङ भयो कि त्यही
यता यहाँ बस्नु, बस्नु, यहाँ बस्नु,
हजुर
बस्नु न, अलिकति प्रष्ट भनिदिनुहोस्।
त्यहीँ बस्नु।
हजुर,
तपाईँ भन्नुहुन्छ 3 वर्ष अगाडिदेखि श्रीमती होइन अर्कोसँग बसिरहेछ,
बाउको नाम थाहा चाहिँ किन नभएको?
खै अब यस्तो नागरिकता बोकेर हिँडेको छु, मेरो बाउ नै छैन नि,
3 वर्ष भएकै छैन।
तपाईँ अनाथ हो?
अनाथ हो म। अनाथलाई मिडिया ल्याएर यिनीहरूले गर्न खोजेको के हो? मैले के पाउनुपर्छ? अब म त
होइन यस्तो नि त।
यसो भन्छ बाउ
मिडियामा त जानु पाएन नि।
यता सुन्नु, यहाँ सुन्नु है, फेरि
बेगरको नागरिकता बोकेर जे पनि गर्नु पाउँछ, मान्छे
अनाथ
मैले
मार्नु पाइन्छ
यता सुन्नु,
यस्तो नागरिकता बोकेर
भएपछि इमान्दारी
तपाईँ अनाथ
हिँडेको छु,
त
भन्दैमा
त्यसै धम्काउँछ मलाई।
कानुन
जेपेटी गर्नु पाइँदैन नि फेरि।
मैले जेपिटी गरेको छु त सर।
विपरीत त गर्नु भएन नि त।
मैले त मेरो छोराछोरी भनेर आइरहेको छु, नागरिकता बनाउनु, जन्मदर्ता बनाउनु, मेरो छोराछोरीको मैले लाभारिस्ता बनाएको छुइनँ नि त सर।
मैले बाउ बेगरको नागरिकता बोकेर जे पनि गर्न पाउँछु भन्छ, अनि त्यस्तो हुन्छ त?
मेरो नागरिकता यस्तो भए पनि मैले लाभारिस्ता बनाएको छुइनँ,
नागरिकता र जन्मदर्ताले त खुवाउँदैन नि त, पाल्नु त पऱ्यो नि त।
तपाईँले के छ भने अनाथ भए पनि जे भने तपाईँले आफ्नो कानुनभन्दा विपरीत काम त गर्नु भएन नि। जस्तो तपाईँले अहिले कतिवटा 3वटा श्रीमती देखियो होइन,
मैले गरेको छुइनँ। मैले मेरो सन्तान हेरेको छु,
3टा श्रीमती हो।
ती तिनवटा श्रीमती तपाईँको देखियो,
मैले हेरेको छु।
तिनवटा श्रीमती चाहिँ किन ल्याउनु पर्यो तपाईँले?
किन ल्याउनु भएको?
अझै उसको मामाले
मेरो
यहाँ आउनु न बहिनी,
7वटा गरेको छ, 7वटा बिहा गर्छु भन्छ,
छोरी
बहिनी यहाँ आउनु न, यहाँ अलि यता आउनु न।
नजिक क्लोज आउनु न।
7वटा बिहा गर्छु भन्छ अझै।
त्यो क्यामेरा चाहिँ फोकस राम्रो गर्नु है। अनि तिनवटा श्रीमती चाहिँ किन ल्याउनु पर्यो त्यस्तो?
म सानैदेखि म अनाथ हो, सानैदेखि मैले घर छोडेर हिँडेँ।
अब एउटा अनाथ पनि रहेछ,
मैले घर छोडेर हिँडेपछि मेरो बाबाले पनि मलाई हेरेन, मेरो सानो बाबा हुनुहुन्छ।
त्यसैले तिनवटा श्रीमती ल्याउनु भएको।
तिनवटा श्रीमती मैले ल्याएको कारण कसरी भन्नुहुन्छ भने मैले एउटासँग बस्दा बस्दै उसको माइती मामलीको कुरा सुन्नु, डिभोर्स गरायो लगो, त्यस पछाडि डिभोर्स भएकै थिएन, त्यो भागेको थियो, जेठी थिएन, छोरी लिएर गायब भएको थियो।
होइन, कुटेरै कुटेरै हो, टाँका कति कति मारेको छ मारेको छ जेठीले झन्।
म मेरो गाउँमा बसिरहेको थिएँ, यो पनि गाउँमा डुल्दै आएको थियो। अनि मलाई लानु, तपाईँ जस्तो छोरो पाइदिन्छु भन्यो, छोरो पनि यहीँ छ, यी छोरो यत्रो भयो।
होइन होइन होइन, पाप बोलेको होइन।
त्यसो भनेर आई पहिला मलाई मुकेश ढकालदेखि अहिले मुर्कुटा मात्र देख्थेँ सर, अहिले आएर यसले यसो गर्ने, मैले तिनटी स्वास्नी यो बसेको भए त्यो अर्की आउने थिएन। यो फेरि काठमाडौँ मेरो छोरी लगेर धनकुटा पुऱ्याएर भागेर काठमाडौँ गएर 3 वर्ष हराएपछि मैले अर्की ल्याएर मेरो छोरी सँगै लिएर हिँडिरहेको थिएँ, मेरो छोरी उहाँ चाहिँ सँगै लिएर हिँडिरहेको छु, मेरो छोरीलाई सबै थाहा छ।
सबै
यसले के गरेको, कहाँ लगेको, मेरो बाबालाई कसरी कुटाएको पिटाएको सबै थाहा छ। मैले मेरो छोरीको लागि भए पनि मैले अर्को बुढी बिहे गरेको।
अर्को केटासँग बसेको नै छोरीले देखेको छ।
छोरीले नदेखे पनि फोनमा बोलेको रेकर्डहरू र यहाँ गाउँलेले चाहिँ 3 वर्षसम्म त्यो एउटा 3 वर्षसम्म यहाँ सार्की अर्को थियो भनेर यो गाउँलेले नै बोल्छ।
छैन छैन छैन,
होइन, बोलीचाली त हुन्छ नि त,
होइन, त्यति पनि हामी प्रमाण खोजौँला कि।
बोलीचाली त हुन्छ कि मान्छेमा बोलीचाली हुन्छ होइन,
बोलीचाली हुँदैमा अब त्यो
हजुर
तर त्यो त प्रमाण चाहियो, अब रेकर्डहरू चाहियो, त्यतिखेर भएन नि।
बिहा नै गर भन्ने कुरो त ग्यारेन्टी दिन सकिएन।
हजुर छ छ।
पेस्नुहोस् न, हेरौँ न हामी।
मैले अहिले यो त्यो फोनमा बोलेको रेकर्ड चाहिँ उता राखेको छु, यसकै फोनमा थियो, सब डिलिट हानेको यसले सब। यसैलाई मैले सुनाउँदै यो के हो भन्दै सुनाउँदै मैले बस्दाखेरि यसले मलाई
मलाई
सुना, तपाईँले सुनाउनु भएको?
सबै मैले यसलाई सबै
हस्पिटलमा बिमारी छु होइन, उहाँ हस्पिटलमा
तपाईँले सुनाएको?
मैले होइन उसको रेकर्ड उसैको फोनमा त्यो अर्को केटासँग बोलेको रेकर्डहरू सबै उहीसँग रहेछ।
बिमारी आज अहिले कस्तो साह्रो भएको थियो, मलाई के भनौँ, मलाई ठेलो भित्र टोइलेटभित्र हेर्नु है, म टोइलेट गएको मान्छे, ठेलेर त पनि मर्छु म पनि मर्छु भन्छ, रक्सी खाएर टनक्क भएको छ।
अनि हस्पिटलमा मैले सुनेपछि मैले छोडेर हिँडेको, तैँले के गरेको यो? म हस्पिटल के भनेको छ भने त्यो सार्कीले के भनेको छ भने त्यसले आएर हेरो भने हेरो, हेरेन भने त्यो सिम चाहिँ नफाल्नु, आएर हेर्छ भने हेर्छ, हेरेन भने हेरेन।
त्यही दिन छोडेर हिँडेको यसले
हात हेराउनेलाई आएर यहाँ बोलाएको छ, हाम्रो पहिलाको पेटमा भएको बच्चा पनि खोलाको त देखायो त हात हेर्नेले त पनि भनेको छ। कतिको सत्य बोल्छस् त्यो छोरीको टाउकोमा हात राखेर बोल।
राखेर बोल्छु।
अनि तपाईँले त लु त रेकर्ड सुनाएको
म सबै रेकर्डहरू छ।
लु सुना नि त, यहीँ रेकर्ड सुना नि त भन्दैछु त, सबै प्रमाणित निकाल्नु न त, निकाल्नु निकाल्नु प्रमाणित।
ऊ अहिले यस्तो कुरा गर्छ, सबै यसकै मोबाइलमा थियो, यसकै मोबाइलमा थियो। मेरो छोरी छ, ऊ छोरी आइज त,
तपाईँले उसले
यहाँ मेरो विचारमा
हामीले छ कि छैन यहाँ आइज।
जो आरोप लगाइरहेछ, ऊ आरोप लगाइरहेछ जति पनि तपाईँले नि त्यो गलत काम गर्नुभयो त, आरोप
होइन, मैले गरेको छैन।
होइन मेरो होइन
त नि तपाईँलाई पनि तँलाई पनि आरोप त
नभए कसरी नानी अहिले जन्मिन्छ त? यो आउने बित्तिकै चाहिँ नानी कसरी जन्मिन्छ?
त्यतिकै आरोप त लाउँदैन होला
भयङ्कर भयङ्कर लाग्यो।
आरोप लगाएको होइन, मैले गरेको छैन, मैले फ्याँकेको छैन मैले अहिलेसम्म।
त्यस्तो पेटको बच्चा।
नभए मेरो नानी कसरी यो आउने बित्तिकै भयो?
बच्चा फालेको छ एउटा, यहाँ एउटा बच्चा फालिएको छ।
फ्याँकेको छैन मैले, फ्याँकेको छैन।
अनि म आएपछि मेरै बच्चा भनेर मैले स्वीकारेर मैले थाना गई, मेरो छोरी छोरा मैले हेरिरहेको छु सर, मैले हेरिरहेको छु।
ल अर्काको नानी पो बोकाएको अरे।
दमकमा फोन गरेर मैले सार्कीको बच्चा पाइरहेको छु, यो टिकटक बनाएको छु भनेर मधुकामालाई फोन हानेर त्यहाँ सोद्धा पनि हुन्छ।
ल ल ओइ
भनेको अहिलेको बच्चा चाहिँ तपाईँको होइन?
यो बच्चा
मेरो हो भनेर मैले स्वीकारेर नाइर त साइर त सबै
ल
त्यसको मतलब त तपाईँले होइन
हेर त, यसले उल्टो
मैले
भन्नुभयो।
खेदेको।
गरिदिइसकेको छु। यसले पहिला एउटा बच्चा फालेको छ सार्कीसँग बस्दाखेरि, म आएपछि यो छोरी जन्मेको हो।
ए, तपाईँ डिएनए गर्न चाहनुहुन्छ?
गर्ने डिएनए गर्ने, अब गर्ने डिएनए।
त्यो होइन, त्योसित
अब यसले छोरी नै होइन भनिसक्यो, डिएनए चेक गर्ने, यसले डिएनए
छोरी होइन भनेको छैन, एउटा बच्चा
होइन,
चेक
योभन्दा अगाडि बच्चा एउटा फालिएको छ।
त्यो उहाँले शङ्का लागेको केटासँग डिएनए गर्नु तयार हुन्छ तपाईँ?
अर्कोसँग यो नानी
होइन, त्यो उहाँले शङ्का गरेको छ त्यो केटालाई होइन, त्यो केटाको नाम नहरौँ होइन।
यो नानी, यो नानी
म प्रहरीमा तपाईँले के कागज म तयार पारिदिन्छु होइन, अदालतले फैसला गर्ने हो त्यो डिएनए चेक गर्ने भनेको होइन। त्यो तपाईँ त्यो केटासित डिएनए चेक गर्नु तयार हुन्छ तपाईँको त्यो यो यौन बिरुवा भन्छ
पेटको बच्चा हो कि होइन?
पहिला फालेको एउटा बच्चा फालेको छ यसले, एउटा बच्चा फालेर अनि मेरो
त्यसलाई होइन। त्यो केटाको र तपाईँको मिल्छ मिल्दैन, फेरि त्यो मिल्यो भने फेरि तपाईँ फस्नुहुन्छ फेरि कुरो बुझ्नु।
एउटा बच्चा फालिएको छ सर।
ए त्यो मैले त्योसँग डिएनए चेक गर्नुपर्ने, योसँग बसेर पनि
अनि त्यस पछाडि मेरो नानी निस्केको छ। अनि त्यस पछाडि
यस्तो
मैले
तेरो कति गर्भबाट कतिवटा बच्चा निस्क्यो सबै थाहा भइहाल्छ नि, तेरो गर्भबाट कतिवटा।
यता सुन्नु, यहाँ आउनु, यहाँ आउनु, कुरा बुझ्नुभयो? नबोल्नु तपाईँ है।
हस्,
तपाईँले उहाँले चाहिँ अब यहाँ गाउँलेले पनि धेरैले यहाँनिर चुप लागेको छ गाउँलेहरू पनि होइन।
एउटा बच्चा यहाँ फालेको छ, गाउँ चुप्पा छ, यो गाउँमा मलाई मात्रै भएको छ, सबै मलाई मात्रै भएको छ।
अब त्यो जो केटा छ नि सार्की सार्की भन्छ, त्यो सार्की को हो होइन, त्यसको नाम नहरौँ है।
हजुर हजुर,
एकैतालमा हामी अदालतमा मात्रै उसको नाम र उसको चाहिँ गरेर त्यहाँदेखि अदालतदेखि पुष्टि र प्रमाण भइसकेपछि उसलाई देश भाइरल पारिदिउँ होइन। त्यो र तपाईँको डिएनए चेक गर्नु मान्नुहुन्छ?
म मान्छु, मैले केही गरेकै छैन, म किन मान्नु?
एउटा बच्चा छ, अब मान्छ मान्दैन त जानु, निस्किन्छ।
होइन, त्यहाँ त डिएनए चेक गरेपछि त हेर्नुहोस् होइन निस्किन्छ, त्यो के भन्छ बिरुवा भन्छ, बिरुवा
दुईवटा बिरुवा, कतिवटा बिरुवा निस्केको छ तेरोबाट?
होइन। त्यो
मेरो नानी भनेकै यही दुइटै हो। अनि मैले नानी
नानीको कुरा होइन कि
नै त्यो
एउटा बच्चा फालिएको छ,
तपाईँहरूको
बच्चासँगको डिएनए परीक्षण निस्किन्छ क्या। यदि तपाईँले अरू कसैको
होइन यस्तो यस्तो नि हुन्छ। त्यो जस्तै उहाँले चाहिँ भनौँ न अब जस्तै त्यो राखेको हो कि होइन?
शारीरिक सम्बन्ध राखेको, त्यो शारीरिक सम्बन्ध राखेको भनेको नि त्यो भनेको एउटा लिमिट टाइम छ क्या। जब अर्कोसँग दोस्रोसँग राखिसकेपछि त्यो देखिँदैन क्या पहिलाको।
होइन, एक वर्षसम्म भित्रमा निस्किन्छ, एक वर्ष यसको टाइम हुन्छ।
निस्किन्छ। एउटा बच्चा फालिएको छ उसको गर्भबाट।
त्यो सार्कीसँग बसेको भन्ने तपाईँको आशंका छ नि,
आशंका नि यहाँ गाउँलेले देखिराख्नु भएको छ,
1.5 वर्ष, यो 1.5 वर्ष भइसक्यो आएको,
अनि त्यसपछि
यो गाउँलेले देखिरहेको छ,
2 वर्ष हुन लागिसक्यो यो आएको।
तपाईँ
गाउँलेले।
गाउँले तपाईँले चाहिँ देख्नु भएन?
होइन, यहाँ बसेको रहेछ, म आउने बित्तिकै भगाइदिने।
श्रीमतीसँग सम्बन्ध राखेको छ छैन शारीरिक?
अनि नानी जन्मिसक्यो 1 वर्ष, 1.5 वर्ष भइसक्यो,
मैले नानी जन्मिरहेको छ मेरो,
अनि जन्मिरहेको छ भने तपाईँ फेल भइसक्नु भयो त, पहिले नै गराउनु पर्थेन डिएनए परीक्षण?
तपाईँले किन पहिला गराउनु भएन त?
होइन पहिला पहिला
लु ठिकै छ, तपाईँ एक्जाम्पलको
1.5 वर्ष भइसक्यो आएको, 2 वर्ष हुन लाग्यो।
यहाँ सुन्नु,
लागि तपाईँको श्रीमती अर्कैसँग लु त्यही सार्कीसँग बस्यो सुत्यो लु के गर्यो होइन, त त्यतिखेर तपाईँले किन के गर्नु भएन त?
मलाई उहाँहरूको हातमा सबै थोक भएपछि म तँलाई जे पनि गरिदिन सक्छु, जे पनि गराउन सक्छु भनेर
ल
जे चाहिँ के गर्छ?
भने को त के गर्ने हो? ऊ उहाँको दिदी हो, मलाई तँलाई त मन्त्रालयदेखि जिल्लासम्म मेरो मान्छे छ, तँलाई त चाहियो
ए बाबा,
होइन,
भने जे पनि गरिदिन्छु
जिल्लादेखि
कानुन छ नि त।
म।
केपिएलीसम्म मान्छे होस् होइन, गर्नु के हुन्छ?
हो, त्यो भनेर मलाई जहिलेसुकै पटक
यसले यस्तै गर्ने हो,
सही कुरोमा हामी सही
पटक पटक
यसले यस्तै गर्ने हो।
सहीमा जाने हो
पटक थर्काइराख्नुहुन्छ, उहाँहरूबाट
थर्काएको छैन, थर्काएको
होइन।
मैले बाँच्न गाह्रो भएको छ।
छैन। हामीले किन थर्काउनु?
यहाँ चाहिँ तपाईँको नि गल्ती देखियो
हामी धनी पुँजीपति होइन।
यहाँ मेरो गल्ती कसरी भयो? म छोराछोरी यिनी हुन् मेरो छोराछोरी, म लान्छु।
होइन। गल्ती कसरी देख्यो भने तपाईँले त्यतिखेर कि मिडियाले बनाउनु पर्थ्यो, प्रहरीमा लानु पर्थ्यो, अदालतमा लानु पर्थ्यो, त्यसको विभिन्न ठाउँ छ।
त्यहाँ आउने यता, यहाँ देखिन्छ क्या त्यहाँ।
म अदालतमा मैले मिडिया गएर उहाँ पत्रकार उहाँ पनि गएको,
अनि भोलि तपाईँको रहेछ भने।
यस्तो भएको हो।
उहाँ पत्रकारलाई नै थर्कायो यसले, पत्रकार युवा नेपालमा यसले थर्काइसकेको छ।
पत्रकारलाई होइन, युवा नेपालमा हेर्नु, युवा नेपालमा अस्ति कस्तो भयो भने नि, यहीँ घरमै मिलेर गएको मान्छे चाहिँ मिडियामा बोलाउनु जान्छ त, उही छोरी मैले पालेको ल्याएर।
मैले पनि राख्न खोजेको, अहिले तपाईँहरू आउनुभयो, ल गरिदिनुहोस्।
अनि मैले के भनेको त मिडियालाई,
ओए छोरी,
ए युवा नेपाल पनि गइसक्नु भएको?
ऊ चाहिँ गएको हो, म होइन।
म गएको, म चाहिँ गएको, म गइसकेको,
अनि नानी पेटमा छ, अनि
ए
म गइसकेको, उहाँहरूले नसक्नु भएको, उहाँहरूले सौतेनी व्यवहार।
सौतेनी सुन्नु, सौतेनी छोरी मैले पालेर स्कुल लगाएको छु।
यहाँ आइज न छोरी त,
अनि के कारणले चाहिँ आउनुहुन्छ? मैले उसको सम्पत्तिमा चन्देरी लिएर सुताएको छुइनँ, उसले मलाई भेटेको छैन, के कारणले
यसले के गर्छ मलाई भन्दैन तैँले।
20-20 मिनटमा है विनोद सर, 20-20 मिनटमा 20-20।
आउनुहुन्छ त भनेको त भन्न पाइन्छ नि त, पाइँदैन त भन्नलाई। अब सौतेनीको छोरी पालेको छु मैले, आफ्नै छोरी जस्तो।
कति पालेको छस्, कति पालेको छस्, कति बसेको छस् भन्ने।
अनि त्यहाँदेखि सौतेनी छोरी लिएर पालेको छु, अनि आफू
नानी आइज, छोरी आइज,
माथि क्यामेरा मोबाइलमा पनि हौ माथि
भोलि छ कि आज छ, जन्मिने बेला भएको छ, अनि छोरीलाई लिएर अनि ऊ आएर यहाँ बसिरहेको छ।
राम्रो हेर्नु न क्यामेरा चाहिँ
अनि
रिस्टार्ट गर न,
छोरीलाई,
के कारणले चाहिँ मिडिया बोलाउनु, के कारणले आउनुहुन्छ
ए मतलब त्यो ब्रेक
छोरीले बोलिहाल्छ नि,
भन्दाखेरि ए
गर अनि
छोरीलाई सोध्नु त
अनि अर्को बुढी
फेरि खिच,
मेरो छोरीलाई।
फेरि कान्छी खोटाङमा छ, अनि के कारणले आउनुहुन्छ त, तपाईँको काम म गर्दिनँ
फेरि स्टार्ट गर।
बग्नु है।
भनेर चाहिँ उसले नै मलाई भनेको।
अब दोस्रो छलफलतिर जाउँ, मैले कुरा बुझिसकेँ। दर्शकबिन, अब हामी उहाँहरूको चाहिँ यता आरोप लगाउँछ अर्को श्रीमान अथवा अर्कैसँग लागेको थियो भन्ने छ, तर उहाँले त्यो खेर चेक गरेन, उहाँ कहाँ मेरो परमा झिक्नु भनेको छ। यहाँ त दुईजनाले चाहिँ आरोप प्रति आरोप लगाइसकेको छन् र यहाँ गाउँलेहरू पनि निकै भेला भइसकेको छ।
होइन, यहाँ अर्को बसेको थियो कि थिएन?
तर गाउँलेहरूले बोलिदियो भने त ठिकै छ, तर गाउँलेले बोल्दैन भने प्रमाण झिक्नको लागि उहाँले गर्नुपर्छ।
यो यत्रो यत्रो यहाँ गाउँले बोलिदिनु पर्छ है, मेरो लागि गाउँले बोल्दैन भने यो सबै उसैको हुन्छ फेरि गलत।
किनभने
यो गाउँले बोलेन भने गाउँलेले सम्हाल्नु पर्ने हुन्छ यसलाई। यो गाउँलेले देखिरहेको छ बसेको यहाँ, यहाँ मान्छे किन भाग्छ म आउने बित्तिकै त्यो मान्छे?
यता सुन
तपाईँ गाउँलेलाई किन दोष दिनु?
गाउँलेले देखिरहेको छ नि त, देखेको छ नि त,
आफूले उ गर्नु पर्दैन आफ्नो फ्यामिलीको लागि।
आफूले आफ्नो फ्यामिली समेटेर राखेको थियो भने गाउँले दोष के
गाउँलेले
तपाईँको आफ्नो
छ?
देखेको छैन? यो
फ्यामिली आफूले
म गएकै उसँग
गाउँलेले कसैले देखेको छैन?
अलिकति यहाँ
आखिरी, उसँग
यो गाउँले कसैले देखेको
के गर्नु भने
म गएकै हो,
छैन?
तपाईँको पनि उहाँले भनेअनुसार एकछिन एकछिन पर्नुहोस्, उहाँले जे जति आरोप लगाइराख्नु भएको छ तपाईँको नि केही न केही कमजोरी चाहिँ यहाँ छ कि भन्ने छ है।
यो सबै गाउँले त उसको बनाएको छ।
यसो
छैन मेरो कमजोरी। मलाई नहेरेको कारणले मलाई कुटेको कारणले म हिँडेको। त्यो दमकमा मलाई जतिखेर पनि कुटेको, मलाई किस्ता भर्नु लागेको थियो हेर्नु, 90,000 किस्ता मैले भरेको मेरो नागरिकताबाट होइन।
छैन,
90,000 किस्ता भर्दा के भनेको भने
त्यो सबै सार्कीले लगेको पैसा मेरो नामबाट, पासपोर्टबाट, मेरो इमोमा जोडेको फोटोबाट किस्ता निकालेर सार्कीलाई दिनु, अनि मैले पैसा खोज्दै भन्दा नखोजिदिनु, बुढीको नियत
उहाँ दमकमा गरेको पैसा, अनि मैले के भने 90,000 पैसा भराएको थियो होइन, मलाई भराएको थियो
होइन, सार्की
त्योसम्म छ सर।
दिएको तपाईँले सार्कीलाई?
त 77 जिल्लामा सार्की नै सार्की बस्छन्।
होइन। कहाँ हो 90,000 पैसा नथापी म त्यतिकै छोडेर हिँडेको।
त्यो मैले काम गरेर मसँग काम गरेर हिँडिरहेको त सार्कीसँग बसेको 3 वर्षसँगै बसेको, 3 वर्ष अहिले सँगै बिताएको यो घर ऊ पल्लो छेउदेखि वल्लो छेउसम्म नाप भरेर फोनमा बोलिरहेको हुन्छ योसँग।
अनि के गर्न थाप्नु भएको पैसा भने कि मैले दमकमा लगेको बेला नि के भएको भने नि, यो हल्ला गर्नु होइन, के भएको भने मलाई दमक लगो के भन्नु, मलाई लग्दाखेरि बेलबारीमा बसेर लेबर काम गरेर
त्यो फोन अनि त्यो रेकर्ड के लिनु भएन तपाईँले?
रेकर्ड फोनमा मेमोरी अस्ति यसको फोन दिएको थियो, फोन पनि खोज्छ, मैले फालिदिँदाखेरि मेमोरी पनि कहाँ फालिदिएँ।
खाएको मान्छे हो। मेरो यहाँ गिलेन टिभी मलाई यस्तो दुःख हुँदाखेरि म यत्रो थिएँ, बेलबारीमा बुझ्दा हुन्छ। म यत्रो मान्छेलाई मलाई गिलेन
मलाई एउटा फोन दिएको थियो,
त्यो अहिले भएको भए कति काम दिन्थ्यो
टिभीको हेर्नु यहाँ कति चिरेको छ मलाई।
कति काम दिन्थ्यो, म त्यो निकाल्छु, म भोलि पर्सि निकाल्छु,
म अन्तिम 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 भएर
हो?
म निकाल्छु, म मिडियामा अझै फेरि एकचोटि आउँछु, म अझै निस्किन्छु नि त, निस्किन्छ रेकर्ड निस्किन्छ,
बाँचेको मान्छे हो, म अन्तिम भएर बाँचेको। मलाई यस्तो हालतमा छोडेर हिँडेको हो।
त्यो नि
कान्छा कहाँ गएको, के गर्नुभएको, कसो खानुभएको, कहाँ पुग्नु भएको रेकर्डहरू छ,
जब पैसा भयो छोडेर हिँड्यो, कुटो नानीलाई पनि फ्याँकिदियो अनि हिँड्यो, अनि फेरि पैसा कमायो।
हो,
मेमोरी छ, म त्यो खोजेर निकाल्छु।
अब एक दुई दिनमा फेरि कहाँ राम्रो हुन्छ नि त।
त्यो चाहिँ भयो। यता सुन्नु है दिदी, यहाँ निकाल्छु भने त रेकर्डहरू मेमोरी छ भने।
म मेमोरीमा रेकर्ड छ, रेकर्ड निकाल्छु म त्योसँग।